नमस्ते, मेरो नाम कविन्द्र महतो। म ह्युन्डाई काठमाडौँ प्राइभेट लिमिटेडमा एज अ सेल्स अफिसर काम गरिरहेको छु र आज हामी क्रेटा इभीको बारे बुझ्दैछौँ। इभीको अगाडि भन्दा पनि क्रेटा हामीले नेपालमा चाहिँ 2015मा लन्च गरेको हो। 2015मा लन्च गरेदेखि अहिलेसम्म विगत हजुरको 11,000 भन्दा बेसी गाडीहरू नेपालमा गुडिरहेको छन् र क्रेटा आफैमा सक्सेसफुल हुनुको कारण भनेको चाहिँ हामीसँग भएको डिफ्रेन्ट चोइसेसहरू हो, जस्तै हजुरको petrol, diesel, automatic transmission, manual ट्रान्समिसनहरू भएको भएर हजुरको नेपालमा क्रेटा चाहिँ एकदमै सक्सेसफुल भएको हो। र अब हामी क्रेटा इभीको बारे बुझ्न गइरहेको छौँ। क्रेटाको फ्रन्टमा हेर्नुहुन्छ भने ग्रिल चाहिँ हजुरको पिक्सलेटेड ग्राफिक ग्रिल भनेर आउँछ, जुन चाहिँ एकदमै धेरै अट्र्याक्टिभ अनि फ्रेस लुक्स देखाउँछ भने यसैका साथ हजुरको होराइजन एलइडी डिआरएल आउँछ माथिपट्टि र हजुरको यसको लाइट भनेको क्वाड एलइडी बिम लाइट भनेर आउँछ। र यसमा हजुरको तलपट्टि हजुरले हेर्नुभयो भने एएएफ भनेर आउँछ, हजुरको एक्टिभ एयर फ्ल्याप्स भनेर हुन्छ, जुनले चाहिँ हजुरको गाडीलाई एकदमै एरोडाइनामिक्सहरूमा हेल्प गर्छ। र अब क्रेटा इभीको साइड प्रोफाइलको कुरा गर्दाखेरि यसमा हजुरको व्हिल्सहरू हेर्नुहुन्छ भने 17 इन्चको व्हिल्स आउँछ, जुनमा चाहिँ हजुरको एरो अलो व्हिल्स आउँछ, जुनले चाहिँ हजुरलाई एरोडाइनामिक्समा एकदमै हेल्प गर्छ। र यसको हजुरको डाइमेन्सनहरू भन्दाखेरि लेन्थ हजुरले हेर्नुभयो भने 4340 एमएममा पर्नुहुन्छ भने हजुरको विड्थ हेर्नुहुन्छ भने, यसको चौडाइ हेर्नुहुन्छ भने 1790 एमएम हुन्छ। र यसको व्हिल बेसको कुरा गर्नुहुन्छ भने दुईवटा टायरको बिचको व्हिल बेस मात्रै हेर्नुहुन्छ भने 2610 एमएम छ, जुनले चाहिँ हजुरको पछाडि बस्ने मान्छेको लागि लेग रुम मजाको स्पेस पाउनुहुन्छ। र यसको हजुरको मेन कुरा भनेको ग्राउन्ड क्लियरेन्स। हाम्रो क्रेटा इभीको ग्राउन्ड क्लियरेन्स भनेको 200 एमएम छ। सो 200 एमएम प्लस हजुरको यसको हाम्रो ब्रेक ओभर एङ्गल भन्नुहुन्छ र ब्रेक ओभर एङ्गल भनेको चाहिँ हजुरको बिचबाट हजुरले नाप्दाखेरि 17 भन्दा माथि कुनै भयो भने यो चाहिँ अफरोड केपेबल हो भनेर थाहा पाइन्छ। र हजुरको यो सेगमेन्टकै सबभन्दा राम्रो ग्राउन्ड क्लियरेन्स भएको गाडी हो, जुन चाहिँ 200 एमएम भइहाल्यो। र हजुरको ड्राइभर साइडमा चाहिँ हजुरको प्रोक्सिमिटी सेन्सर आउँछ, जुनले चाहिँ हजुरले फिजिकल की युज नगरिकनै हजुरले एन्ट्री र एक्जिट दुइटै गर्न सक्नुहुन्छ। र हामी क्रेटा इभीको रेयर प्रोफाइलतिर हेर्छौँ है। अब यसमा हजुरले हेर्नुभयो भने कनेक्टेड एलइडी टेल ल्याम्पहरू आउँछ भने यससँग हजुरले side by side sequential side इन्डिकेटरहरू पनि पाउनुहुन्छ। र क्रेटा इभीमा बुट स्पेसको कुरा गर्नुहुन्छ भने 433 लिटरको आउँछ। यसको भित्र हेर्नुहुन्छ भने पार्सल ट्रे र यसमा स्पेयर टायर 17 इन्चकै आउँछ। अब क्रेटाको इन्टेरियरको बारे भन्नुहुन्छ भने इन्टेरियरमा चाहिँ हजुरको स्टेरिङमा हेर्नुहुन्छ भने एचको सट्टामा हजुरको चारवटा डट दिएको छ, जुन चाहिँ हजुरको मोर्स कोडकोमा एच भनेर डिनोट गर्ने गरिन्छ है। त्यो भयो भने यसमा हाम्रो स्टेरिङमा टिल्ट र टेलिस्कोपिक दुइटै हजुरको अप्सनहरू चाहिँ आफ्नो हिसाबले चलाउनको लागि आउँछ। र यसमा स्टेरिङको हजुरले अलिक पछाडि हेर्नुभयो भने चाहिँ रिजेनेरेटिभ ब्रेकिङ सिस्टमको चाहिँ प्याडल आउँछ। यसमा हजुरले चारवटा 0देखि 3सम्म लिन सक्नुहुन्छ भने प्लस माइनस गर्नको लागि हजुरले पछाडिबाटै थिच्नुभयो हुन्छ। र यसमा हजुरले म्याक्सिमम गर्दाखेरि चाहिँ एउटा हजुरको segment first I pedal mode भनेर आउँछ। I pedal मोड भनेको चाहिँ सिङ्गल ड्राइभ मोड हो, जुनले चाहिँ हजुरले एक्सलेटर थिच्दाखेरि गाडी मुभ हुन्छ भने एक्सलेटर छोड्ने बित्तिकै हजुरको आफैले ब्रेक हान्छ, जुनले चाहिँ हजुरको मोर एनर्जी चाहिँ सेभ गर्छ। स्टेरिङको राइट साइडमा हजुरले हेर्नुहुन्छ भने गीतहरू हजुरले भोल्युमहरू बढाउने, फोन उठाउने हजुरले सबै यतैबाट गर्न सक्नुहुन्छ भने लेफ्ट साइडमा चाहिँ हजुरले हेर्दाखेरि स्मार्ट क्रुज कन्ट्रोल एउटा आउँछ भने हजुरले यतैबाट क्रुज कन्ट्रोलहरू युज गर्न सक्नुहुन्छ। र हजुरको यसमा हजुरले करेन्ट ट्रिप्सहरू, आफ्नो डिरेक्सन र हजुरको टायर प्रेसर मोनिटरिङ सिस्टम तिनटै कुरा हजुरले क्लस्टरबाट यतैबाट युज गर्न चाहिँ सक्नुहुन्छ। क्लस्टरमा हेर्नुहुन्छ भने दुईवटा नयाँ थिम आउँछ, एउटा चाहिँ हजुरको पहिलाकै क्लासिक थिम भयो र हजुरको यसमा नयाँ एड भएको भनेको क्युब थिम भन्ने छ। र यस क्रेटा इभीमा हामीले 2020देखि नै ल्याएर आएको स्मार्ट प्यानोरामिक सनरुफ आउँछ। र हजुरले यसैमा हजुरको भोइस कमान्ड पनि चल्छ, जुनले चाहिँ हजुरले ठ्याक्कै यो बटन प्रेस गर्नुपर्छ। हजुरको स्टेरिङमा भएको राइट साइडमा हजुरले प्रेस गर्नुभयो भने क्लोज the sunroof, हजुरले यसरी नै भोइस कमान्डको थ्रुबाट सनरुफ खोल्न र बन्द गर्न दुइटै सक्नुहुन्छ, केवल यो हजुरले एउटा बटन प्रेस गरेको भएर। र यसमा हजुरको युएसबी केबलको लागि पनि एउटा दिएको छ भने यसमा फास्ट चार्जिङको पोर्ट पनि दिइन्छ र हजुरको यसमा वायरलेस चार्जर पनि हजुरलाई दिएको छ। र हामीसँग तिनवटा ड्राइभ मोड आउँछ, इको, नर्मल र स्पोर्ट्स, तिनवटा ड्राइभ मोड आउँछ भने यसैको साथ हजुरले तलपट्टि हेर्न सक्नुहुन्छ इपिबी दिएको छ। इपिबी भनेको इलेक्ट्रोनिक पार्किङ ह्यान्डब्रेक हो। र यसकै पछाडिपट्टि हेर्नुहुन्छ भने हजुरको अटो होल्ड भन्ने एउटा बटन दिएको छ। अटो होल्ड बटनले चाहिँ हजुरले कुनै पनि जामहरूमा हजुरले अथवा उकालोहरूमा ब्रेक पेडल छोड्नु भए तापनि हजुरको गाडीहरू चाहिँ मुभ हुँदैन, स्टेबल नै बस्छ। र यसको पछाडि हेर्नुहुन्छ भने हामीलाई क्यामेराको एउटा हजुरको बटन्स दिन्छ, जुन थिच्दाखेरि हजुरको रिभर्स क्यामेरा चाहिँ हजुरको अन हुन्छ। र यसमा चाहिँ हाम्रो स्मार्ट ओ भेरिएन्ट भएको भएर रिभर्स क्यामेरा मात्र छ। योभन्दा माथि हजुरले प्रिमियम प्लस भन्ने अप्सनमा जानुभयो भने चाहिँ हजुरले 360 डिग्री क्यामेरा पाउनुहुन्छ। र हजुरको यसको सेफ्टी फिचर्सहरूको बारे भन्नुहुन्छ भने 6वटा 6 स्ट्यान्डर्ड एयरब्याग र हजुरको hill assist control, hill descent control भयो, त्यसपछि हजुरको vehicle stability management, traction control, electronic stability control, यिनीहरू सबै हजुरको स्मार्ट ओमै आउँछ भने योभन्दा माथि भेरिएन्ट प्रिमियम प्लसमा जानुभयो भने चाहिँ एड्यास लेभल 2 पाउनुहुन्छ, जुनमा चाहिँ हजुरको 19वटा चाहिँ सेफ्टी फिचर्सहरू उपलब्ध गराएको छ। यसको ठुलो व्हिल बेसको कारणले गर्दाखेरि लेग रुम र हजुरको सोल्डर रुमहरू चाहिँ मजाको कम्फर्टेबली पाउनुहुन्छ भने यसमा हजुरको पछाडि दुईवटा एसी भेन्टहरू पाउनुहुन्छ, रेयर एसी भेन्ट आउँछ र हजुरको साथै साथ दुईवटा फास्ट चार्जिङको पोर्टहरू पनि दिएको छ। र हजुरको यसमा पछाडि सिटमा हेर्नुहुन्छ भने रेयरको लागि हजुरको आर्मरेस्ट र कप होल्डर पनि आउँछ। र हजुरको क्रेटा इभीको रेयर सिटतिर हेर्नुहुन्छ भने 60-40 स्प्लिट पनि आउँछ भने नयाँ कुरा भनेको टु वे रिक्लाइन पनि आउँछ है। सो यसलाई हजुरले अलिकति अझै पछाडिसम्म पनि लिएर आनन्दले ट्राभल गर्न सक्नुहुन्छ। क्रेटाको हजुरको फ्रन्ट ड्राइभर साइडमा चाहिँ हजुरको इलेक्ट्रिक सिट दिएको छ, जुन चाहिँ हजुरको 6 वे मुभ हुन्छ, साइडमा तल माथि हजुरको रिक्लाइन र इन्क्लाइन। र हाम्रो यस क्रेटा इभीमा दुईवटा रेन्ज आउँछ। पहिलो भनेको रेगुलर रेन्ज भयो, जुनमा चाहिँ हजुरको 42 किलोवाटको ब्याट्री क्यापेसिटी हो भने 99 किलोवाटको मोटर हो, जुनको हजुरले पावरको कुरा गर्नुहुन्छ भने 135 PS चाहिँ पावर छ भने 255 NM चाहिँ टर्क छ। र यसमा हामीसँग तिनवटा भेरिएन्टहरू उपलब्ध गराएको छौँ, जुन चाहिँ एक्जिक्युटिभ, स्मार्ट हो र प्रिमियम प्लस छ। लङ रेन्जको कुरा गर्नुहुन्छ भने हजुरको 51.4 किलोवाटको ब्याट्री क्यापेसिटी रहेको र 126 किलोवाटको मोटर क्यापेसिटी रहेको, जुनको पावर हेर्नुहुन्छ भने 171 PS power हो भने यसमा 255 NM torque रहेको छ। र यसमा दुईवटा भेरिएन्ट आउँछ, जुनमा चाहिँ स्मार्टो र एक्सिलेन्स भनेर भन्छ। यी सबैमा हजुरले कलरहरू हेर्नुहुन्छ भने हामीसँग 5वटा मेटालिक कलर आउँछ र 3टा म्याट कलर आउँछ। मेटालिक कलरहरू Atlas white, fiery red, starry night, ocean blue र हजुरको एबिस ब्ल्याक भनेर 5वटा कलर आउँछ भने म्याट कलरमा जानुभयो भने Titan grey matte, ocean blue matte र रोबोस्ट एमरल्ड म्याट तिनवटा कलर आउनेछ। र यसैका साथ हजुरले जुन क्रेटा इभी हेर्नुभयो यो चाहिँ रोबोस्ट एमरल्ड म्याट भनेको हाम्रो नयाँ कलर हो। थप जानकारीको लागि हजुरले नेपालभरिकै ह्युन्डाई सोरुममा भिजिट गर्न सक्नुहुन्छ र हजुरले प्राइस अथवा कुनै गाडीको बारे बुझ्नु छ भने हजुरले www.laxmihyundai.com मा गएर त्यो पेजमा गएर पनि हजुरले हेर्न सक्नुहुन्छ। हस्, धन्यवाद।